Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
सुनिरहनु भएको छ?
एकदम एकदम ठिक छ सर, ठिक छ, अगाडि बढ्नुहोस्।
हजुर सर, सर्वप्रथम त म यस ग्रुपमा आउन पाएँ, धेरै मुस्किलको कठिनाइको सामना गर्नु पर्यो, नेटवर्कै प्रब्लम हुनसक्छ भन्छु र म यस मिटिङमा जोइन भएर सर्वप्रथम हाम्रो यस डिएक्सनको उत्पादक, हाम्रो यो डिएक्सनको कम्पनीको मेन फाउन्डर दातुक डाक्टर लिम स्युजिङलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी यस मिटिङ चलाइरहनु भएको ग्रेट सर तारानाथ पौडेल सरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र मलाई यस डिएक्सन क्षेत्र मेरो अग्रज सर धनबहादुर मगर सरलाई पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो छोटो समयमा यहाँ उपस्थित भएर जतिजना सर म्याडमहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र म आज यस डिएक्सन क्षेत्रमा कसरी आएँ र यस क्षेत्रमा आएपछि मैले के अनुभव पाएँ भन्ने बारेमा म दुई शब्द लिएर आएको छु। समय त खासै त्यति छैन, जम्मा 15 मिनट मात्र रहेछ, किनभने म अहिले ड्युटी समयमा छु, त्यस कारणले समयलाई अलिकति मेन्टेन गरेर सर्टकटमा जान चाहन्छु। यो डिएक्सन क्षेत्रमा आउनको मुख्य कारण जतिखेर म 21 सालको उमेर थियो त्यतिखेरबाट मलाई एउटा सुर्ती खाने एउटा लत लागेको थियो है। त्यसपछि मेरो दाँतमा नराम्रो तरिकाले घाउ हुने गिजामा अनि दाँतमा पहेँलो हुने त्यस्तो समस्या भइरहेको थियो। अनि मलाई यो डिएक्सनको बारेमा थाहा थिएन त्योभन्दा पहिला। दुई वर्ष तकरिबन 2 वर्ष भयो मैले यो डिएक्सनको प्रोडक्ट्स व्यवहार गर्न थालेको। त्योभन्दा पहिला मलाई यो डिएक्सन के हो, कहाँ पाइन्छ, कस्तो हुन्छ भन्ने बारेमा केही पनि थाहा थिएन। अनि मैले के गर्थ्यो, छुट्टीको दिन, हप्तामा एक दिन छुट्टी हुन्थ्यो, छुट्टीको दिन नुन अनि कागतीको रस प्लस लसुनलाई थिचेर अनि दन्तमञ्जन गर्थेँ आफ्नो दाँत चम्किलो बनाउनको लागि। किनभने हामीहरूलाई सबैभन्दा हाम्रो खुबसुरती देखाउने नै दाँत हो होइन। हामीहरूले हर कसैलाई स्वागत पनि हाँसेरै गर्नुपर्छ। हाँस्दाखेरि हामीहरूको दाँतै नराम्रो छ भने त उहाँलाई स्वागत गरेको हामीहरूलाई कुनै मजै भएन, उहाँले पनि कस्तो दाँत बनाएको रहेछ भन्ने हुन्छ, आफ्नो एउटा बिजत भए जस्तो हुन्छ। त्यस कारणले म आफै आफ्नो दाँतलाई सिसामा हेरेर मलाई आफै नै शरम लाग्थ्यो, मेरो दाँत यस्तो भयो अब कसरी ठिक होला भन्ने विषयमा म चिन्तित थिएँ। अनि त्यस कारणले मैले जानेको आफ्नै फर्मुला, लोकल फर्मुला भनौँ, नुन अनि कागतीको रस प्लस लसुनलाई थिचेर लेप बनाएर मैले दाँत भोट्थेँ। त्यस्तै क्रममा एक दिन मेरो एकजना सर हुनुहुन्छ, मित नै भनेर भन्थे है, के अरे धनकुटाको हरिबहादुर ढकाल सर, उहाँले चाहिँ डिएक्सनको टुथपेस्ट व्यवहार गर्नुहुने रहेछ, मलाई चाहिँ थाहा थिएन। उहाँले देख्नुभयो र उहाँले मलाई भन्नुभयो कि सर तपाईँले के गर्नुभएको यस्तो, यसो गरेर त कागतीको रसले त दाँतलाई एकछिनको लागि मात्रै चम्किलो देखाउँछ, त्यसपछि त अझै नोक्सान गर्छ, तपाईँले यो छोड्नुहोस्, मसँग डिएक्सनको टुथपेस्ट छ, डिएक्सनको टुथपेस्टले तपाईँले मञ्जन गर्नुहोस् आज, अनि त्यसपछि म हजुरलाई यो डिएक्सनको मञ्जन पनि मगाउँछु। अनि त्यसपछि मैले त्यो ल्यापलाई त्यस्तै फ्यालेर अनि उहाँले चाहिँ एक डोज मलाई टुथपेस्ट दिनुभयो, यो डिएक्सनको गानोजी टुथपेस्ट। त्यो गानोजी टुथपेस्टले मैले दन्तमञ्जन गरेँ अनि अर्को दिन बिहान मैले यो डिएक्सनको टुथपेस्ट पाएँ। त्यसपछि मैले डिएक्सनको टुथपेस्ट व्यवहार गर्दै गएँ। एउटा टुथपेस्ट उहाँले भन्नुभएको थियो 4-5 महिना जान्छ भनेर भन्नुभएको थियो। उहाँले सिकाउनु भयो मलाई, एउटा चनाको दाना जति मात्रै हुने हो भने पनि काफी हुन्छ, धेरै अर्को कोलगेट जस्तो अरू अरू उत्पादन भएको यो अरू अरू प्रोडक्ट्समा के अरे कम्पनीमा उत्पादन भएको यो कोलगेट जस्तो होइन, यो एकदमै जडीबुटीयुक्त टुथपेस्ट हो। यसलाई थोरै व्यवहार गरे पनि एकदमै हामीहरूलाई फाइदा दिन्छ भनेर सिकाउनु भएको थियो। अनि 150 ग्रामको टुथपेस्ट मैले 13 रिङ्गेटमा पाएँ यो डिएक्सनको। त्यसपछि मैले बिहान बेलुका बिहान बेलुका टुथपेस्ट गर्दा गर्दै पनि 4 महिना ठ्याक्कै पुग्यो मलाई एउटा टुथपेस्ट। अनि त्यसपछि त्यो भ्याइएपछि फेरि मैले अर्को लिएँ। अनि त्यस्तै क्रममा चलिरहेको थियो। मलाई कसैले यो डिएक्सन क्षेत्रमा आउनु भनेर कसैले पनि जानकारी गराउनु भएको थिएन। अनि त्यसपछि हाम्रो त्यस एउटा बिबी टेक्नो भन्ने एउटा ठाउँको नाम छ, त्यहाँ चाहिँ हाम्रो कन्ट्याक्ट भइयो र सालम 26मा शरद भयो। त्यहाँ आएपछि उताबाट लिएर आएको टुथपेस्ट जुन छ त्यो भ्याइयो। त्यसपछि हामीहरूले म प्लस मेरो एकजना सर साथी हुनुहुन्थ्यो, उहाँले पनि डिएक्सनकै टुथपेस्ट व्यवहार गर्नुहुने रहेछ। उहाँको पनि दाँतमा समस्याकै कारणले दाँत हल्लिएर दुख्ने रहेछ। अनि यो डिएक्सनको टुथपेस्ट व्यवहार गर्दाखेरि उहाँलाई चाहिँ त्यो दाँत दुख्ने कमी हुँदो रहेछ। त्यस कारणले उहाँले पनि डिएक्सनकै टुथपेस्ट व्यवहार गर्नुहुने रहेछ। म पछि थाहा पाएँ म यहाँ आएपछि। र मेरो टुथपेस्ट भ्याइन भन्दा पहिला उहाँको टुथपेस्ट भ्याइयो। त्यसपछि हामीहरूले अब नयाँ ठाउँमा आइएको छ, कहाँ पाइएला के गर्ला, अब एकदमै सबै ठाउँ अन्जान छ। त्यही पनि हामीहरू खोज तलास गरियो, कतै पनि पाइएन। लास्टमा उहाँ मेरो एकजना साथीलाई चाहिँ दाँतको पीडाले गर्दाखेरि 2 दिनसम्म ड्युटी पनि जान सक्नु भएन। त्यसपछि हामीहरू सिनीमुडा भन्ने ठाउँमा गइयो। त्यहाँ गएर पनि हामीहरूले जति पनि क्लिनिकहरूमा खोज्यो तर यो डिएक्सनको प्रोडक्ट्स पाउन सकिएन, डिएक्सनको टुथपेस्ट पाउन सकिएन। त्यसपछि हामीले सेन्सुडेन्ट भन्ने एउटा टुथपेस्ट लियौँ। त्यो टुथपेस्टलाई 17 रिङ्गेट पर्यो। त्यसमा एक एकवटा ब्रुस पनि थियो। त्यो 17 रिङ्गेट हालेर लिएको सेन्सुडेन्ट टुथपेस्टले जम्मा त्यसमा 75 ग्राम थियो, जम्मा 1.5 महिनामै त्यो भ्याइयो। त्यसपछि त्यो भ्याइएपछि म जुन मेरो रुममा बसे भन्दा अलिकति तलतिर उतातिर एकजना बङ्गालीको बकाला अथवा बकाला भनौँ अथवा दोकान थियो, त्यहाँ गएर मैले त्यो बङ्गालीसँग कुरो गर्दै थिएँ कि यहाँ डिएक्सनका कोलगेट नै मिल्ता है भनेर, यहाँ भन्नाले मैले सरी है मैले हिन्दी मिसाएछु, यहाँ डिएक्सनको कोलगेट पाइँदैन र भनेर चाहिँ मैले उसलाई सोध्दै थिएँ। डिएक्सनको कुरा सुन्दा बित्तिकै मलाई त थाहा थिएन उहाँ धनबहादुर सर के अरे डिएक्सनमा हुनुहुन्छ, उहाँ ESD हुनुहुन्छ भन्ने केही पनि थाहा थिएन। उहाँले चाहिँ ठ्याक्क सुन्नुभएछ मेरो कुरा। अनि उहाँले चाहिँ आएर मलाई सोध्नुभयो, हजुरले डिएक्सनको प्रडक्ट्स व्यवहार गर्नुहुन्छ र भनेर सोध्नुभयो। हजुर मैले चाहिँ डिएक्सनको प्रडक्ट्स व्यवहार गर्छु, टुथपेस्ट खोजेको पाइएन, यहाँ दोकानमा पनि राखेको रहन्छ भनेर मैले उहाँसँग भने। अनि उहाँले भन्नुभयो आउनुहोस् मेरो रुम यही दोकानको उपल्लो तलामा मेरो रुम छ, मसँग डिएक्सनको प्रडक्ट्सहरू हरेक चिज छ, आउनुहोस् भनेर बोलाउनु भयो। अनि त्यसपछि म उहाँसित सँगै उहाँको रुममा गएँ। उहाँ जाँदाखेरि भागीराम सर पनि त्यही रुममै हुनुहुन्थ्यो। त्यतिखेर त मलाई थाहा थिएन, सबैजना नयाँ नयाँ, कसैलाई पनि चिनेको थिएन। अनि उहाँहरूले ब्ल्याक कफी अनि लेमन जी अनि प्लस त्यसमा के एउटा ठुलै बडे बोतलमा के थियो, अब कोडेसिप हो कि अब के हो, त्यो 3 थर मिसाएर मलाई जुस बनाएर खुवाउनु भयो। अनि डिएक्सनको जुस खाएर हेर्नुहोस् भन्नुभयो। त्यो जुस खुवाउँदाखेरि त्यो जुस पिएपछि मलाई यस्तो अनुभव भयो कि मैले जिन्दगीमा त्यस्तो जुस कहिले पनि पिएको थिएन, त्यस्तो मलाई आनन्द लाग्यो। अनि एक गिलास भएपछि फेरि पनि मैले अर्को गिलास पनि खाने मैले जिज्ञासा गरेँ। अनि फेरि एक गिलास थपिदिनु भयो। त्यसपछि उहाँले भन्नुभयो तपाईँले टुथपेस्ट मात्रै व्यवहार गर्नुहुन्छ कि अरू अरू सामान पनि धेरै कुराहरू छ यस डिएक्सन क्षेत्रमा, हजुरले जे जे सामान पनि व्यवहार गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि उहाँले सल्लाह सुझाव दिँदै गर्नुभयो। अनि म आफ्नो समस्या उहाँलाई पनि बताउँदै गएँ। अनि मेरो के समस्या थियो भनेपछि मेरो हाइट 5 फुट 5 इन्च, तर वेट मेरो 81 केजी। अनि हाइट अनुसारको वेट त ओभरै थियो मेरो। त्यस कारणले म हेर्दाखेरि पनि मेरो शरीर एकदमै डल्लो फुटबल जस्तो देखिन्थ्यो। अनि ग्यास्ट्रिकको थियो, सिकायत थियो मलाई, ग्यास्ट्रिक थियो। अनि खाना खाने बेलामा एक दुई गाँस भात खाएपछि पानी नभई नहुने, खाना खानै सक्दैन थिएँ। अनि भुँडी फुल्लिराख्ने, सुम्म बनाउने, भोक नलाग्ने। अनि टोयलेट गयो भनेपछि तकरिबन आधी घन्टासम्म पनि म टोयलेट निक्लिँदैन थियो। अनि साथीहरूले पनि टोयलेट जानुपर्छ, उहाँहरूले पनि भन्नुहुन्थ्यो, हरि सर तपाईँ के हो टोयलेटमै निदाउनु भयो कि के हो, किन निक्लिनु हुँदैन भनेर भनिराख्नुहुन्थ्यो। तर मलाई आफ्नो पीडा आफैलाई थाहा हुन्छ भने जस्तै मैले आफ्नो टोयलेट ननिक्लिँदाको कारणले नै म टोयलेटबाट बाहिर निक्लिन सकेको थिएन। यी सबै कुराहरू मैले उहाँलाई सिक्दाखेरि भनिसक्दाखेरि उहाँले मलाई भन्नुभयो, हजुरको के अरे हजुरको नागरिकता अथवा पासपोर्टको एउटा परिचय पत्रसितको एउटा फोटोकपी दिनुहोस्, अनि त्यसपछि तपाईँ यस डिएक्सन क्षेत्रमा आबद्ध हुनुहोस्, तपाईँको सबै समस्याहरू समाधान हुन्छ भनेर उहाँले भन्नुभयो। अनि यो उहाँले भन्नुभयो कि हामीहरू यसमा आबद्ध भइसकेपछि हामीहरूले सर्वप्रथम आरजी र जीएल खानुपर्छ, अनि थप हजुरको यो पेटको यो मोटापनलाई घटाउनको लागि म्याकोभेजी खानुपर्छ, ब्ल्याक कफी कन्टिन्यू खानुहोस्, पिउनुहोस् भनेर चाहिँ उहाँले सल्लाह दिनुभयो। उहाँ धनबहादुर सरले नै सल्लाह दिए अनुसार म उहाँले भने जस्तै गरेर जोइन पनि भएँ। अनि मैले यस डिएक्सनको प्रोडक्ट्सहरूलाई व्यवहार गर्दै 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 आउँदाखेरि आज 15 महिनाको अवधिमा म स्टार एजेन्ट पनि बनेँ। मेरो डाउनलाइनमा अहिले 40 जना छन् र सबै 40 जनाहरूले त सामानहरू प्रत्येक महिना किन्नु हुँदैन, त्यही 5-6 महिना त्यस्तै गरी गरी किन्नुहुन्छ। त्यही पनि मेरो डाउनलाइनमा 2 जनाले प्रत्येक महिना किनिरहनु भएको छ, 100 पिबीको मेन्टेन गरिरहनु भएको छ। र त्यस्तै मैले पनि आफ्नो निरन्तरता दिइरहेको छु। आफ्नो आफूलाई आवश्यक परेको कुराहरू मैले जति सक्छु मलाई चाहिने कुराहरू मैले ल्याएको छु अनि बेच्न पनि पाएको छु। मानौँ न मैले 150 जतिको सामान लिएँ भने, 150 पिबीको सामान लिएँ भनेपछि यो डिएक्सनको यात्रामा आउनको लागि बाटो देखाउनु भयो। अनि उहाँले भनेअनुसार आरजी, जीएल, स्पाइरुलिना अनि मरन्जी जुस, मसरुम पाउडर, म्याको भेजी लगायत अनि कन्टिन्यू मैले यो डिएक्सनकै मसाज ओइल व्यवहार गरिरहेको छु, टुथपेस्ट व्यवहार गरिरहेको छु, यही डिएक्सनकै सोप पनि व्यवहार, साबुन पनि व्यवहार गरिरहेको छु। र अहिले मैले मात्रै नभएर मेरो घर परिवारहरूले पनि व्यवहार गरिरहेका छन्। सबैलाई चाहिँ राम्रो भइरहेको छ। किनभने यस डिएक्सनमा आउनभन्दा पहिला, यो क्षेत्रमा लाग्नुभन्दा पहिला र यो डिएक्सनको प्रडक्ट्स मैले व्यवहार गर्नुभन्दा पहिला मेरो घरको पनि समस्या थियो। मेरो घरमा के समस्या थियो भनेपछि मेरो 3वटा बच्चा साना साना छन्, एउटा बच्चा 12 वर्षको, एउटा 8 वर्षको, एउटा 4 वर्षको। यी 3वटा बच्चालाई चाहिँ हप्तामा 15 दिनमा, महिना दिनमा एकचोटि मेडिकलमा लगेर दबाई पानी गरिराख्नु पर्थ्यो। केही न केही रुगा खोकी लाग्ने, ज्वरो आउने, त्यस्तै त्यस्तै समस्या भइरहेको थियो। मैले जबबाट यो कोकोजी सानो बच्चाहरूको लागि र ब्ल्याक कफी फेरि आफ्नो फ्यामिली अथवा आफ्ना परपाहुनाहरू आउँदाखेरि चाहिँ चियालाई चाहिँ टाढै राखेर चियापत्ती नकिनेर, चिनी र चियापत्ती नकिनेर मैले अहिले चाहिँ घरमा पनि यही डिएक्सनकै products black coffee, 3 in 1 coffee र कोकोजी व्यवहार गर्न लगाइरहेको छु। यो खाना लागेदेखिबाट मेरो घरको फ्यामिलीहरू पनि तन्दुरुस्त छन् र त्यस्तो पहिलाको जस्तो प्रत्येक महिना चाहिँ मेडिकलमा गएर इलाज गर्नु परेको छैन। मेडिकलमा जो पैसा खर्च हुन्थ्यो त्योभन्दा पनि एकदमै 3 भागको 1 भाग पैसा पनि खर्च भएको छैन मलाई यस डिएक्सनको प्रोडक्ट्सले गर्दाखेरि। र एकदमै मेरो फ्यामिली लगायत म एकदमै ह्याप्पी छु। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि मेरो मम्मीलाई चाहिँ आँखाको समस्या थियो। डक्टरले चाहिँ चेक गराएपछि उहाँले डक्टरले सल्लाह दिनुभएको रहेछ कि उहाँले अपरेसन गर्नुपर्छ, यो अपरेसन नगरेसम्म यो आँखा ठिक हुँदैन भनेर चाहिँ भन्नुभएको रहेछ। अनि मम्मीले फेरि अपरेसन गर्न डराउनु भएछ, मैले अपरेसन गर्दिनँ भनेर भन्नुभएको रहेछ। एउटा आँखाले जहिलेसम्म देख्छु तबसम्म ठिक छ, तर म अपरेसन गर्दिनँ भनेर चाहिँ एउटा अटेट लिइराख्नु भएको थियो।
अनि यस्तो यस्तो कुरो छ भनेर मेरो श्रीमतीले भनिन्। त्यसपछि मैले फेरि तुरुन्तै मेरो अग्रज सर धनबहादुर सरलाई चाहिँ मैले उहाँसँग सल्लाह लिएँ, मेरो घरमा मम्मीलाई यस्तो यस्तो समस्या भइरहेको छ सर, यो डिएक्सनमा के छ त, अनि यो आँखाको लागि के के प्रोडक्ट्स खाँदाखेरि सन्चो हुन्छ भनेर मैले उहाँसँग सल्लाह लिँदाखेरि उहाँले एकदमै राम्रो तरिकाले मलाई सम्झाउनु भयो, बुझाउनु भयो, यस्तो यस्तो तरिकाले खुवाउनु होला भनेर कोकोजी र स्पार्लिना खुवाउनको लागि उहाँले सुझाव दिनुभयो। त्यसपछि मैले मम्मीको लागि 500 ट्याब्लेटको स्पार्लिना र 3 प्याकेट कोकोजी किनेर मम्मीलाई पनि भने यस्तो यस्तो तरिकाले खानु भनेर उहाँलाई सम्झाए अनुसार मम्मीले पनि खाइराख्नुभयो। त्यसपछि मैले 2 हप्तापछि त्यो नदेख्ने आँखालाई चाहिँ तपाईँको देख्ने आँखा बन्द गरेर नदेख्ने आँखालाई आँखाले हेरेर भन्नुहोस् त केही देख्न सक्नुहुन्छ कि नै भनेर भन्दाखेरि हल्का फुल्का छाया छाया जस्तो देख्छु भनेर भन्न थाल्नुभयो। अनि त्यस्तै गर्दै गर्दै जब चार हप्ता बित्यो, 4 हप्तापछि मम्मीले भन्न थाल्नुभयो कि मैले यो आँखाले पनि देख्न थालेँ अहिले भनेर एकदमै खुसीको कुरो सुनाउनु भयो। म त्यतिखेर एकदमै हर्षित भएँ र यो डिएक्सन साँच्चै नै हामीहरूको लागि, हाम्रो शरीरको लागि एकदमै लाभदायक चिज रहेछ र हाम्रो दातुक डाक्टर लिम स्युजिङले चाहिँ एकदमै अध्ययन गरेर मानव जातिको लागि एकदमै फलदायक, फाइदादायक सामान उहाँले यो गानोधर्माबाट उत्पादन गर्न सफल हुनुभएको रहेछ भनेर मैले एकदमै विश्वासको साथ म अघि बढिरहेको छु। र मैले आफन्त सरहरूलाई, आफन्त छिमेकीहरूलाई सबैलाई मैले यस डिएक्सनकै कुरा गरिरहन्छु। जतिखेर पनि कुरा हुन्छ, फोन हुन्छ, जे गर्दा पनि म यस डिएक्सनकै कुरा गरेर उहाँहरूलाई पनि आबद्ध पनि गराएको छु, उहाँहरूलाई पनि खाना सिकाइरहेको छु। एकदमै खुसी छु म यस डिएक्सन क्षेत्रमा आएपछि। र यस डिएक्सन क्षेत्रमा ल्याउने मेरो धनबहादुर सर, अग्रज सर, उहाँ बाजे पर्नुहुन्छ, उहाँको छोराको डाउनलाइनमा छु म। उहाँले चाहिँ, बाजेले चाहिँ मलाई यस डिएक्सन क्षेत्रमा ल्याउनु भयो। मैले उहाँलाई एकदमै सम्मान त थोरै हुन्छ, उहाँलाई जति सम्मान गरे पनि पुग्दैन। मैले जति सम्मान दिए पनि उहाँको ऋण चाहिँ मैले पुरा गर्न सक्दैन। त्यस कारणले म उहाँलाई धेरै नै सम्मान दिन्छु र हाम्रो यो डिएक्सनको फाउन्डर डाक्टर लिम स्यु जेङलाई पनि एकदमै सम्मान गर्दछु। र यस्तै अहिले यस लकडाउनको समयमा पनि हामीहरू सेमिनारमा जान पाइएको छैन, मिटिङमा जान पाइएको छैन। मेरो भाग्यमै रहन्छ के अरे यो मिटिङमा जाने जस्तो पनि लाग्छ। यो कोरोना अझै पनि सकिँदैन, किनभने म आज को दिन जस्तोमा म जोइन भएँ, भोलिको दिनबाट चाहिँ यो लकडाउन सुरु भयो अनि मिटिङहरूमा जान बन्द भयो। अझै पनि लगभग एक वर्ष यति महिना, 7-8 महिना बितिसक्यो र पनि अझै पनि कोरोना भ्याइएको छैन र म मिटिङमा, सेमिनारमा कहीँ पनि जान पाएको छैन। मैले जति पनि कुराहरू सिकेको छु यस्तै मिटिङबाट अनि एउटा हाम्रो धनबहादुर सरसँग मैले सबै अब डाउनलाइनलाई अब एक एक गरेर बुझाउँदाखेरि, सम्झाउँदाखेरि त समयको एकदमै अभावले गर्दाखेरि हामीहरूले असम्भव भयो। अनि उहाँसँग सरसँग हामीहरूले मेसेन्जरमा एउटा हाम्रो डिएक्सन शिशु क्लास भन्ने नाम राखेर एउटा क्लास चलाइरहेका छौँ। नयाँ नयाँ मेम्बरहरूलाई सिकाउने मौका मिलिरहेको छ अनि मैले पनि थप सिक्ने मौका मिलिरहेको छ। यस्तै गरी अब मैले जति पनि अनुभव पाएँ उहाँ सरबाट र मैले यस मिटिङबाट र म यो युट्युबमा गएर पुस्ता चामलिङ राई सरको भिडियोहरू पनि हेर्छु मैले, उहाँले सेयर गर्नुहुन्छ। उहाँले सेयर गर्दा बित्तिकै मैले सब्सक्राइब गरेको छु, तुरुन्तै मेरो मोबाइलमा आइहाल्छ अनि म त्यो भिडियो पनि हेरेर धेरै कुराहरू सिक्न सफल भएको छु र आगामी दिनहरूमा पनि यस्तै गरेर अगाडि बढ्न चाहिँ हजुरहरूको सहायताले पक्कै पनि म अघि बढ्नेछु भन्ने मेरो एकदमै ठुलो धारणा छ, ठुलो चाहना छ। र मैले सर्वप्रथम यस डिएक्सन क्षेत्रमा लाग्दा बित्तिकै कसैले पनि पताएको थिएन अनि कतिजनाहरू त यस डिएक्सन क्षेत्रमा ती कुराहरू सुन्दा पनि झ्याउलाएर आउँछ, यस्ता कुरा नगर्नु भनेर भनिरहेका छन्। मैले एउटा अठोट सोच लिएको छु, जसले मलाई मेरो मन दुखाएको छ, जसले मैले भनेका कुराहरू झ्याउ लाग्यो भनेर भनेका छन्, उहाँहरूलाई चाहिँ मैले एउटा सफल व्यक्ति बनेर उहाँहरूकै अगाडि म देखाउनेछु भन्ने म एउटा बाचाको साथ म आफ्नो हृदयमा एकदमै ठुलो हिम्मत लिएर म अघि बढिरहेको छु सर। यति भन्दै म मेरो दुई शब्द यहीँ आज भिट मार्न चाहेँ र मलाई यस जुम मिटिङमा दुईचोटिसम्म बोल्ने मौका दिनुभयो यहाँ तारानाथ पौडेल सरलाई एकदमै सम्मानको साथ thank you so much भन्न चाहन्छु। र यस मिटिङमा जति जति मेडम मिसहरू अथवा सरहरू सबैजनाहरू टिम लगायत सबैजनाले जतिले सुन्नुभएको छ, मिटिङमा आएर निरन्तर सबैलाई पनि सम्मानको साथ thank you so much भन्न चाहन्छु। बोल्दाखेरि मेरो अलिकति कमी कमजोरी यही छ कि म अकमकिन्छु, छिटो बोल्छु, सायद त्यही भएर हो कि अब छिटो बोले जस्तो पनि लाग्दैन, तर म आफै बोल्दा बोल्दै पनि मिस्टेक गरेँ जस्तो मलाई अनुभव भइरहेको छ। पक्कै पनि मेरो केही कमी कमजोरी छ। आगामी दिनहरूमा यस्तै बोल्दा बोल्दै निश्चय पनि सुध्रेला भन्ने एउटा आशा छ। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, ह्याप्पी गुड मर्निङ डियर।